स्वागत छ। आज हामी सामाजिक अध्ययनको अलि भित्री पाटोमा हेर्दैछौँ, होइन? अनुसन्धान कसरी हुन्छ, के के तरिका अपनाइन्छ, अनि यो तथ्याङ्क भन्ने चिज के हो। हामीसँग केही शैक्षिक सामग्रीहरू पनि छन्। त्यसमा केही विद्यार्थीहरू जस्तो हसिना, कुसुम, अविनाश, उहाँहरूका अनुभव पनि छन्। सायद त्यसले हामीलाई अलि सजिलोसँग बुझ्न मद्दत गर्छ कि?
एकदमै। ती उदाहरणहरूले नै देखाउँछन् कि यो अनुसन्धान भन्ने कुरा एउटै किसिमको मात्र हुँदैन।
हो नि, हाम्रो लक्ष्य पनि त्यही हो, यी कुराहरूलाई सरल बनाउने। तर सामाजिक अध्ययनमा यिनीहरूको खास काम के हो, त्यो पनि अलि खोतल्ने। जस्तो हसिनाले पुराना मान्छे, किताब, म्युजियमतिर खोजिन्। कुसुम चाहिँ फिल्डमै गइन्, अन्तर्वार्ता लिइन्। अविनाशको कक्षामा चाहिँ छलफल, प्रश्नोत्तर, हेर्ने काम बढी हुने रहेछ। फरक फरक तरिका देखियो।
हो, यसले विविधता देखाउँछ। अब वास्तवमा अनुसन्धान भनेको के हो त? एकजना समाजशास्त्री हुनुहुन्छ रबर्ट बेबी, उहाँको एउटा भनाइ छ नि।
के भन्नुहुन्छ उहाँ?
उहाँले भन्नुभएको सार चाहिँ के हो भने हामीले देखेका, अनुभव गरेका कुराहरूलाई वर्णन गर्ने, त्यो किन भयो भनेर बुझाउने, अगाडि के होला भनेर अनुमान गर्ने अनि कहिलेकाहीँ त्यसलाई अलि व्यवस्थित गर्ने एउटा तरिका, एउटा खोज नै अनुसन्धान हो। यो एउटा सिस्टमेटाइज्ड खोज हो।
ए, व्यवस्थित खोज, जथाभावी होइन।
हो, जथाभावी होइन। हसिना र कुसुमले गरेको काम पनि सानो स्तरमा यही व्यवस्थित खोज नै हो।
बुझियो, अलि जासुसी जस्तै तर व्यवस्थित। त्यसो भए सामाजिक अध्ययनमा यस्तो खोजीनीति गर्न के कस्ता औजार वा विधिहरू प्रयोग हुन्छन् त? सामग्रीमा छलफलको कुरा छ पहिले।
हो, छलफल, डिस्कसन। यो महत्त्वपूर्ण छ, तर यो सामान्य गफगाफ मात्रै होइन है। शिक्षक, विद्यार्थी वा साथी साथीबीच कुनै विषयमा तर्कसहित कुरा गरेर एउटा साझा बुझाइ बनाउने वा निष्कर्ष निकाल्ने तरिका हो।
अविनाशको कक्षामा यस्तो बढी हुन्थ्यो भनिएको छ, होइन?
हो, यसले पहिले पढेको कुरा सम्झिन वा नयाँ आइडिया बनाउन पनि मद्दत गर्छ।
अनि प्रश्नोत्तर नि, Q&A, यो त झन् सिधै सोध्ने जवाफ दिने जस्तो। यसको के खास भूमिका छ?
अवश्य छ। प्रश्नोत्तरले कुनै कुरा स्पष्ट पार्न, विषयको गहिराईमा जान वा कसैले कति बुझेको हो भनेर जाँच्न सहयोग गर्छ। राम्रो प्रश्नले त सोच्न बाध्य बनाउँछ नि।
त्यो पनि हो। यो पनि अविनाशको कक्षामा हुन्थ्यो रे।
हो, तर यी दुई विधि, छलफल र प्रश्नोत्तर, यिनीहरूले मात्रै पुरै अनुसन्धान चाहिँ हुँदैन है। प्राय अरू विधिको सहायक हुन्छन् यिनीहरू।
ठिक छ। अब अवलोकनको कुरा गरौँ न, अब्जर्भेसन। सुन्दा सामान्य लाग्छ, तर अनुसन्धानको तरिकाको रूपमा यसको के महत्त्व होला? अविनाशका शिक्षकले विद्यार्थीको बानी हेर्नुहुन्छ भनिएको छ।
अवलोकन त निकै शक्तिशाली विधि हो, खास गरी सामाजिक विज्ञानमा। कुनै घटना, ठाउँ वा मान्छेको व्यवहारलाई उनीहरूको सामान्य अवस्थामा हेरेर, सुनेर जानकारी लिनु नै अवलोकन हो।
ए।
यसले लेखेको कुराभन्दा फरक त्यो वास्तविक जीवनको चित्र दिन्छ के। तर यसमा एउटा ख्याल गर्नुपर्ने कुरा छ, हेर्ने मान्छेको आफ्नै विचारले प्रभाव पार्न सक्छ।
त्यो त हो, पक्षपाती हुन सक्छ।
हो, त्यसैले व्यवस्थित र वस्तुनिष्ठ हुनुपर्यो। यसले विश्लेषण गर्ने क्षमता चाहिँ बढाउँछ।
रोचक। अनि कसैलाई सिधै सोधेर जानकारी लिने नि, अन्तर्वार्ता, हसिना र कुसुम दुवैले प्रयोग गरेका छन् यो।
हो, अन्तर्वार्ता पनि निकै चल्तीको विधि हो। जानकार व्यक्तिसँग सिधै कुरा गरेर सूचना वा उहाँहरूको विचार लिने। हसिनाले जानकारसँग कुरा गरिन्, कुसुमले फिल्डमा मान्छेसँग। तर अन्तर्वार्ता पनि सोचे जस्तो सजिलो चाहिँ छैन। कस्तो प्रश्न सोध्ने, कसरी सोध्ने अनि त्यो पाएको जवाफलाई कसरी टिप्ने, विश्लेषण गर्ने भन्ने कुराले धेरै फरक पार्छ।
सामग्रीले त यसलाई सहायक विधि भनेको छ।
हो, सहायक भनिएको छ, तर कति अनुसन्धानमा यो मुख्य विधि पनि हुन सक्छ।
बुझेँ। अब अलि फरक खालको विधि हेरौँ, समस्या समाधान, प्रब्लम सल्भिङ। यो कस्तो हो?
यो विधि चाहिँ अलि सक्रिय खालको भयो। यसले ज्ञानलाई व्यवहारमा ल्याउन जोड दिन्छ। कुनै एउटा वास्तविक वा काल्पनिक समस्या दिएर त्यसको कारण के हो, समाधान के होला भनेर विद्यार्थीलाई नै खोज्न लगाउने।
ए।
गर्ने सिप बढाउँछ।
अनि सबैभन्दा सक्रिय त सायद क्षेत्र भ्रमण होला। कुसुमले यही गरिन्, किताबमा पढेको ठाउँमा आफै पुग्दा त अनुभवै अर्कै हुन्छ होला नि।
बिल्कुल। क्षेत्र भ्रमणले त गरेर सिक्ने र देखेर सिक्ने दुवै अवसर दिन्छ। कुनै भौगोलिक, ऐतिहासिक, सांस्कृतिक ठाउँमा पुगेर प्रत्यक्ष जानकारी लिनु, त्यहाँका मान्छेहरूसँग कुरा गर्नु, वातावरण अनुभव गर्नु, यसले विषयप्रतिको बुझाइलाई निकै गहिरो बनाउँछ।
कुसुमले पक्कै किताबमा नभेटिने कुरा थाहा पाइन् होला फिल्डमा।
पक्कै पनि। तर फेरि यो अलि खर्चिलो र समय लाग्ने विधि पनि हो।
हो त। र अन्त्यमा परियोजना कार्य। यो त झन्डै सबै विधिको मिश्रण जस्तो पनि हुन सक्छ, होइन त?
ओहो, परियोजना कार्य अलि ठूलो हुन्छ। यसमा विद्यार्थीले एक्लै वा समूहमा कुनै विषयमा गहिरिएर काम गर्छन्। अनि यसमा माथि भनेका धेरै विधिहरू, जानकारी खोज्ने, अन्तर्वार्ता लिने, फिल्ड जाने, विश्लेषण गर्ने, यी सबै प्रयोग हुन सक्छन्। कुसुमले गरेको काम यही हो।
ए, कुसुमको काम।
यसले स्वावलम्बन, योजना बनाउने सिप अनि विषयको समग्र बुझाइ बढाउँछ। यी सबै विधिहरूको खास उद्देश्य त सामाजिक यथार्थलाई विभिन्न कोणबाट बुझ्नु नै हो।
यी सबै विधिहरू प्रयोग गरेर आखिर हामीले के पाउँछौँ त? सामग्री भन्छ हामी तथ्याङ्क वा सूचना पाउँछौँ। यो शब्द सुन्दा अलि टेक्निकल जस्तो लाग्छ।
हो, सुन्दा त्यस्तो लाग्ला, तर यो त्यस्तो जटिल छैन। तथ्याङ्क वा सूचना भनेको कुनै पनि जानकारी हो। त्यो कुनै तथ्य हुन सक्छ, कसैले भनेको कुरा, देखेको चित्र, कुनै संकेत वा लामो विवरण पनि हुन सक्छ। अनुसन्धानको कच्चा पदार्थ नै यही हो।
ए, कच्चा पदार्थ।
हो। अब महत्त्वपूर्ण कुरा के छ भने यो जानकारी वा तथ्याङ्क कस्तो किसिमको हुन्छ त? यो बुझेपछि मात्र त्यसलाई कसरी केलाउने भन्ने थाहा हुन्छ।
हो है, यहाँनिर कुरा अझै रोचक हुँदैछ जस्तो लाग्यो। सामग्री अनुसार तथ्याङ्क दुई प्रकारका हुँदो रहेछन्, परिमाणात्मक क्वान्टिटेटिभ र गुणात्मक क्वालिटेटिभ। परिमाणात्मक सुन्दा नै परिमाण वा मात्रा जोडिएको जस्तो लाग्यो मलाई त।
एकदम सही अनुमान लगाउनुभयो। परिमाणात्मक तथ्याङ्क भनेको त्यस्तो जानकारी हो जसलाई संख्यामा देखाउन सकिन्छ, नाप्न वा गन्न सकिन्छ।
जस्तै?
जस्तै कक्षामा कति विद्यार्थी छन्, मान्छेहरूको औसत आम्दानी कति छ, कुनै ठाउँको क्षेत्रफल कति हो, 5 किलो तौल, 10 मिटर लम्बाई, 1000 रुपियाँ आम्दानी, यी सबै परिमाणात्मक हुन्। OECD जस्ता संस्थाहरूले पनि यस्तै परिभाषा दिन्छन्। अनि महत्त्वपूर्ण कुरा, यस्तो तथ्याङ्कलाई गणितीय र तथ्याङ्कशास्त्रीय विधिहरू प्रयोग गरेर विश्लेषण गर्न सकिन्छ। यसले कति भन्ने प्रश्नको जवाफ दिन्छ।
ए, कति। जस्तै चुनावमा कुन पार्टीले कति भोट पायो भनेर हेर्नु परिमाणात्मक भयो। तर मान्छेले त्यो पार्टीलाई किन भोट दिए भन्ने कारण त सङ्ख्यामा नआउला नि।
बिल्कुल हो, त्यहीँनिर गुणात्मक तथ्याङ्कको भूमिका आउँछ।
ए।
गुणात्मक तथ्याङ्क कति भन्दा पनि कस्तो वा किन भन्ने प्रश्नको जवाफ खोज्न मद्दत गर्छ। यसले गुण, विशेषता, अनुभव, भावना, विचार वा अर्थहरूलाई बुझाउँछ।
जस्तो कि?
जस्तो कि कुनै सेवाबाट ग्राहक कत्तिको सन्तुष्ट छन्, राम्रो, नराम्रो, ठिकै, मानिसहरूले कुनै घटनालाई कसरी अनुभव गरे, उनीहरूको संस्कृति कस्तो छ, यस्ता कुराहरू। डेविड वालेस लाइब्रेरीको स्रोतले पनि यसलाई अन्तर्वार्ता, अवलोकन, प्रश्नावली, जहाँ मान्छेले खुलेर लेख्छन्, बाट सङ्कलन गरिन्छ भनेको छ। यी कुराहरूलाई ठ्याट्टै सङ्ख्यामा व्यक्त गर्न गाह्रो हुन्छ।
भनेपछि वस्तुको गुणस्तर, कसैको जीवनको कथा, कुनै ठाउँको सांस्कृतिक महत्त्व, यी सबै गुणात्मक भए। सामग्रीले भन्छ यिनीहरूको तथ्याङ्कशास्त्रीय विश्लेषण गर्न कठिन हुन्छ। यसको मतलब यिनीहरू कम महत्त्वपूर्ण हुन् त?
होइन, बिल्कुल होइन। गुणात्मक तथ्याङ्कले विषयको गहिराई, सन्दर्भ र त्यो मानवीय पक्षलाई बुझ्न मद्दत गर्छ, जुन सङ्ख्याले मात्र देखाउन सक्दैन।
ए।
यसको विश्लेषण गर्ने तरिकाहरू फरक हुन्छन्, जस्तो अन्तर्वार्ताका उत्तरहरूलाई विषयअनुसार वर्गीकरण गर्ने, कथाहरूको विश्लेषण गर्ने आदि। सामाजिक अध्ययनमा त झन परिमाणात्मक र गुणात्मक दुवैको उत्तिकै महत्त्व हुन्छ। कहिलेकाहीँ त झन यी दुवैलाई सँगै प्रयोग गरेर मिक्स्ड मेथड्स अझ राम्रो नतिजा निकाल्न सकिन्छ।
यो त निकै महत्त्वपूर्ण कुरा भयो। हामीले सङ्ख्या मात्रै हेरेर समाजलाई बुझ्न सक्दैनौँ, न त केवल कथाहरू सुनेर मात्रै। अब अर्को प्रश्न, यी दुई थरीका तथ्याङ्क आउँछन् कहाँबाट?
के हामी आफै खोज्न जानुपर्छ कि अरूले जम्मा गरेको पनि प्रयोग गर्न मिल्छ?
राम्रो प्रश्न। यसले हामीलाई तथ्याङ्कका स्रोतहरूतर्फ लैजान्छ। मुख्यतया दुई प्रकारका स्रोत हुन्छन्, प्राथमिक स्रोत, प्राइमरी सोर्सेस, र द्वितीय स्रोत, सेकेन्डरी सोर्सेस।
ओके, प्राथमिक स्रोत। प्राथमिक भनेपछि पहिलो पटक आफैले गरेको जस्तो सुनियो।
हो, ठ्याक्कै त्यही हो। प्राथमिक स्रोत भनेको अनुसन्धानकर्ताले आफ्नो अध्ययनका लागि आफैले पहिलो पटक सङ्कलन गरेको मौलिक तथ्याङ्क हो।
जस्तो कि?
जस्तो तपाईँले आफैले गएर मान्छेसँग अन्तर्वार्ता लिनुभयो, सर्वेक्षण फारम भराउनुभयो, कुनै ठाउँको अवलोकन गरेर नोट बनाउनुभयो वा क्षेत्र भ्रमण गरेर जानकारी लिनुभयो, यी सबैबाट पाएको तथ्याङ्क प्राथमिक स्रोत भयो।
कुसुमले गरे जस्तो?
हो, कुसुमले फिल्ड भिजिटमा जे जे गरिन् त्यो प्राथमिक तथ्याङ्क सङ्कलन थियो। यो ताजा हुन्छ र अध्ययनको उद्देश्य अनुसार नै जम्मा गरिएको हुनाले बढी सान्दर्भिक पनि हुन्छ।
तर यसमा त पक्कै धेरै मेहनत, समय र पैसा लाग्छ होला नि, फिल्ड जानु, मान्छे भेट्नु।
अवश्य, प्राथमिक तथ्याङ्क सङ्कलन गर्न बढी स्रोत साधन चाहिन्छ। यो यसको एउटा सीमितता हो। अब आउँछ द्वितीय स्रोत, सेकेन्डरी सोर्सेस। यो भनेको के होला त?
द्वितीय भनेपछि दोस्रो हातबाट आएको, मतलब अरू कसैले पहिल्यै जम्मा गरेर राखेको जानकारी।
एकदम सही। द्वितीय स्रोत भनेको अरू व्यक्ति वा संस्थाहरूले पहिले नै सङ्कलन गरेर प्रकाशन वा उपलब्ध गराइसकेका तथ्याङ्क वा जानकारी हुन्।
जस्तै किताबहरू।
किताबहरू, सरकारी निकायले निकालेका प्रतिवेदनहरू, जस्तो जनगणनाको तथ्याङ्क, पत्रपत्रिकाहरू, जर्नलहरूमा छापिएका लेखहरू, पुराना कागजातहरू, वेबसाइटहरूमा पाइने जानकारी, यी सबै द्वितीय स्रोत हुन्।
हसिनाले प्रयोग गरे जस्तै?
हो, हसिनाले स्थानीय इतिहास खोजी गर्दा प्रयोग गरेका पुस्तक, लेख, सङ्ग्रहालयका सामग्रीहरू यही द्वितीय स्रोत अन्तर्गत पर्छन्।
यसको फाइदा त पक्कै होला। पहिले नै कसैले मेहनत गरेर तयार पारेको जानकारी प्रयोग गर्न पाएपछि त समय, पैसा, श्रम सबै बच्यो नि। हसिनाको लागि त यो निकै उपयोगी भयो।
हो, द्वितीय स्रोतहरू सजिलै र छिटै पाइन्छन् र प्राय कम खर्चिला हुन्छन्। यसले हामीलाई पुराना कुराहरू वा ठूलो स्तरका तथ्याङ्कहरू हेर्न पनि मद्दत गर्छ, जुन आफैले सङ्कलन गर्न गाह्रो हुन्छ। तर यसको पनि सीमितता छ नि। त्यो तथ्याङ्क अरू कसैले अर्कै उद्देश्यका लागि सङ्कलन गरेको हुन सक्छ, त्यसैले हाम्रो अनुसन्धानमा ठ्याक्कै नमिल्न सक्छ।
ए हो, त्यो पनि हो।
अनि त्यो कतिको भरपर्दो छ, कसरी सङ्कलन गरिएको थियो भन्ने कुरामा पनि ध्यान दिनुपर्छ।
भनेपछि प्राथमिक स्रोत ताजा र सान्दर्भिक तर महँगो र समय लाग्ने, द्वितीय स्रोत सस्तो र छिटो तर सधैँ हाम्रो उद्देश्य अनुसार नहुन सक्ने र विश्वसनीयता जाँच्नुपर्ने। अनुसन्धानमा कुन चाहिँ बढी महत्त्वपूर्ण त?
दुवैको आफ्नो ठाउँमा उत्तिकै महत्त्व छ। कुन प्रयोग गर्ने भन्ने कुरा अनुसन्धानको प्रश्न, उद्देश्य, कति समय छ, कति स्रोत छ, त्यसमा भर पर्छ। धेरैजसो राम्रा अनुसन्धानहरूमा दुवै स्रोतको सन्तुलित प्रयोग भएको पाइन्छ। जस्तै पहिले द्वितीय स्रोतहरू, किताब, लेख पढेर विषयबारे बुझ्ने अनि त्यसपछि आवश्यक परेमा प्राथमिक स्रोत, अन्तर्वार्ता, सर्वेक्षणबाट थप जानकारी लिने।
त्यसो भए यी सबै कुरा अनुसन्धानका विधिहरू, तथ्याङ्कका प्रकार, परिमाणात्मक र गुणात्मक र स्रोतहरू प्राथमिक र द्वितीय बुझ्नुको सार के हो त? सामाजिक अध्ययनमा होस् वा अरू कुनै क्षेत्रमा कुनै कुरालाई गहिरोसँग बुझ्न वा नयाँ ज्ञान बनाउन हामीले सही औजार र सही कच्चा पदार्थ छान्नु पर्यो, होइन र?
तपाईँले एकदम सही ठाउँमा समात्नुभयो। यी सबै अवधारणाहरू बुझ्नु भनेको अनुसन्धानको प्रक्रियालाई प्रभावकारी र विश्वसनीय बनाउनु हो।
हो।
कुन प्रश्नको जवाफ खोज्न कुन विधि ठिक हुन्छ? हामीलाई सङ्ख्यात्मक जानकारी चाहिएको हो कि मानिसहरूको अनुभव? त्यो जानकारी आफै सङ्कलन गर्ने कि अरूले गरेको प्रयोग गर्ने? यी निर्णयहरूले अनुसन्धानको नतिजा र गुणस्तरमा सिधै असर पार्छन्।
अनि यसले हामीलाई अरूले गरेको अनुसन्धान पढ्दा पनि फाइदा गर्छ होला नि?
अवश्य। यो ज्ञानले हामीलाई अरूले गरेका अनुसन्धानहरू पढ्दा पनि त्यसलाई आलोचनात्मक रूपमा हेर्न सिकाउँछ। यो जानकारी कसरी आयो, कत्तिको भरपर्दो होला भनेर सोच्न मद्दत गर्छ।
संक्षेपमा भन्दा आज हामीले सामाजिक अध्ययनमा गरिने अनुसन्धान एउटा व्यवस्थित खोज हो भन्ने बुझ्यौं। यसका लागि छलफल, अवलोकन, अन्तर्वार्ता, क्षेत्र भ्रमण, परियोजना कार्य जस्ता विभिन्न विधिहरू छन्।
हजुर।
यी विधिबाट हामी परिमाणात्मक, सङ्ख्यात्मक वा गुणात्मक, वर्णनात्मक तथ्याङ्कहरू पाउँछौँ, जुन कि त हामी आफै प्राथमिक स्रोत सङ्कलन गर्छौँ कि अरूले सङ्कलन गरेको द्वितीय स्रोत प्रयोग गर्छौँ।
हो, र यी आधारभूत कुराहरूको ज्ञान सामाजिक अध्ययनका विद्यार्थी वा अनुसन्धानकर्तालाई मात्र होइन, हामी सबैलाई दैनिक जीवनमा पनि उपयोगी हुन्छ।
कसरी?
हामीले हरेक दिन मिडिया, इन्टरनेट वा अरूबाट कति धेरै जानकारी पाइरहेका हुन्छौँ। त्यो जानकारी कहाँबाट आयो, कसरी सङ्कलन गरियो, त्यो परिमाणात्मक हो कि गुणात्मक, त्यसको स्रोत के हो, यी कुराहरू सोच्न सक्नुले हामीलाई बढी सूचित र अलि आलोचनात्मक नागरिक बन्न मद्दत गर्छ।
हो नि। अब जाँदा जाँदै एउटा घोत्लिनुपर्ने प्रश्न छोडेर जाउँ। हामीले सुरुमा रोबर्ट बेबीको परिभाषामा अनुसन्धानको एउटा उद्देश्य अवलोकन गरिएको प्रक्रियालाई नियन्त्रण गर्नु पनि हो भन्ने सुन्यौं।
हो।
यो साँच्चै विचारणीय प्रश्न हो। यसमा सोच्नुपर्ने धेरै कुरा छन्।